नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। चिकित्सक पेसा भन्ने बित्तिकै यो प्रतिष्ठित र पवित्र पेसा हो। यो पेसामा काम गरेकालाई भगवानको रूप दिइन्छ। तर यही पेसाभित्र सेतो वर्दीमा रहेकाहरू भित्र पनि केही दागहरू देखिए। नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सा पेसामा संलग्न भएको आरोपमा 36 जना चिकित्सक पक्राउ परे। उनीहरूलाई काठमाडौँ जिल्ला अदालतले हिजो मात्रै 5 दिन थुनामा राखेर अनुसन्धान गर भनेर अनुमति दिएको छ सीआईबीलाई। पक्राउ पर्ने आरोपित चिकित्सकहरू प्रतिष्ठित अस्पतालमा काम गरेका पनि परेका छन्। सीआईबीले अपरेसन क्वाक अभियान नै सञ्चालन गरेको छ यस विषयलाई लिएर। नेपालमा 2000 नक्कली चिकित्सक छन् र त्यसमध्ये 1500 जनामा नक्कली प्रमाणपत्र छ भनेर भनिएको छ। त्यसमा पनि 150 जनाको त नक्कली प्रमाणपत्र भएको पुष्टि पनि भइसकेको छ। नेपालको चिकित्सा क्षेत्रमा देखिएको यो समस्या के हो? यसले कस्तो प्रभाव पारेको छ देशमा? यसको समाधान के हुन सक्छ त? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
पछिल्ला घटना, चिकित्सा क्षेत्रमा देखिएका घटनालाई तपाईँले कसरी लिनु भएको छ?
हजुर, यो नेपालको इतिहासमा हामी चिकित्सकहरूको लागि अत्यन्त ठुलो धब्बा हो। हामीले यसलाई अत्यन्त स्तब्धका साथ हेरिराखेका छौँ। हो, स्वाभाविक रूपले तपाईँले अहिले एनाउन्स गरे जस्तै मान्छेहरूले देउताको रूपमा मानिएको चिकित्सकलाई अहिले जुन किसिमको अफवाह अथवा जुन किसिमको कालो दाग लागेको छ त्यसले हामी सम्पूर्ण चिकित्सक क्षेत्रमै तरङ्ग फैलिएको छ। तथापि जति बजारमा जे हल्ला आएको छ त्यो सबै सत्य र तथ्य हो भन्ने मलाई लाग्दैन र होइन पनि।
एउटा कुरा यही बजारको हल्लामै जोड्न चाहेँ मैले प्रश्न।
हजुर
अहिले जुन पक्राउ परेका चिकित्सकहरू छन्, बाहिर के छ भने यी नक्कली चिकित्सक हुन् भनेर भनिएको छ।
हजुर।
यी चिकित्सकलाई नक्कली चिकित्सक भन्ने कि नक्कली प्रमाणपत्रधारी चिकित्सक भनेर भन्ने?
अब मैले जाने बुझे अनुसार यी चिकित्सक आफै पेसागत रूपमा नक्कली होइनन्। यिनीहरू एमबिबिएस पास गरेका छन्, एमडिएमएस पास गरेका छन् र यिनीहरूका सर्टिफिकेटहरू काहीँ मलाई लाग्छ मेरो शङ्कामा एसएलसी पास गरेका छन्, आइएससी पनि यिनीहरूले पास गरेका छन् र त्यो आइएससी पास गर्दाखेरि मार्कसिटमा काहीँ केही कमी कमजोर छ कि भन्ने मलाई लाग्छ। किनभने मैले धेरै चिनेका चिकित्सकहरू, म चिकित्सक सङ्घको स्वयं महासचिव र अध्यक्ष भइसकेका भए म धेरै सम्पर्कमा छु है। त्यस कारण स्वयं यी चिकित्सकले यति राम्रा चिकित्सक पनि छन्, यति असल चिकित्सक पनि छन्, अहिलेसम्म यी चिकित्सकले दिएको सेवाबाट कोही रोगी मरी पीडित छन् भनेर मैले खबर पाएको छैन। तथापि अब कानुनको दायराभित्र रहँदा हामीले सबैलाई त्यो जबसम्म त्यसको इन रिजल्ट आउँदैन, त्यसको अन्तिम इन्भेस्टिगेसन आउँदैन, तबसम्म हामीले यो विषयमा बोल्नु अथवा यो विषयमा छलफल गर्नुभन्दा पनि मलाई के लाग्छ भने तथ्य सत्यको आधारमा सिआइबीले इन्भेस्टिगेसन गरोस् र सिआइबीले इन्भेस्टिगेसन गर्नुपर्छ। र म चिकित्सक सङ्घको महासचिव अध्यक्ष हुँदा पनि मैले नेपाल सरकार र तत्कालीन स्वास्थ्य मन्त्रालयलाई देशव्यापी रूपमा नक्कली डाक्टरको बिगबिगीलाई कारवाही गर भनेर भन्ने नेपाल चिकित्सक सङ्घ हो र अहिलेका चिकित्सक सङ्घको अध्यक्षको पनि धारणा त्यही हो।
त्यही त, यो त्यही भनिराख्दाखेरि तपाईँहरूले नै उठाउनु भयो मुद्दा, ए नक्कली डाक्टरहरू छन् है, यसलाई अनुसन्धान गर, यसलाई कारवाहीको दायरामा ल्याऊ भनेर तपाईँहरूले नै भन्नुभयो।
तर हजुर हजुर
तर यहाँ कस्तो आइदियो भन्दाखेरि 2000 जना नक्कली चिकित्सक छन् भनेर भनिएको छ।
हजुर। अब यसलाई 2000 हुन अथवा 2 लाख हुन अथवा हामी नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको 17-18 हजार कति चिकित्सक छन्, त्यसलाई उनीहरूको मार्कसिट, उनीहरूका क्वालिटी क्वालिफिकेसन इन्भेस्टिगेसन गर्न पाउने राज्यको अधिकार सुरक्षित र त्यो गर्नुपर्छ। तर राज्य कहाँनिर चुक्यो भने एउटा चिकित्सकलाई जुन किसिमले अपहरण शैलीमा क्लिनिकमा काम गरिराखेका अथवा शिविरमा काम गरिराखेका चिकित्सकलाई डकैती हिसाबले अपहरण गरेर लिएर जुन कारवाही गर्यो त्यसका मात्रै नेपाल चिकित्सक सङ्घको आपत्ति हो। हामी नेपाल चिकित्सक सङ्घ के अनुरोध गर्न चाहन्छ भने एउटा दोषी जसलाई शङ्काको घेरामा छ त्यसलाई एउटा प्रक्रिया छ, सम्बन्धित म हस्पिटलमा चिठी लेखेर अथवा मन्त्रालयमा चिठी लेखेर फलानु अमुक डाक्टरसँग हामीले सोधपुछ गर्नुपर्ने र उहाँको विषयमा सत्य तथ्य पत्ता लगाउनु पर्ने भए 24 घन्टाभित्र, 72 घन्टाभित्र, एक हप्ताभित्र यस कार्यालयमा उपस्थित गराइदिनुहोस् भनेर जुन प्रक्रिया थियो नि, त्यो प्रक्रियालाई चाहिँ नाङ्गेर उहाँले जुन किसिमले एउटा चिकित्सकको मान मर्दन गर्नुभयो, यो चिकित्सकको मात्रै होइन, मलाई लाग्छ प्रत्येक पेसाभित्र सम्मान, सद्भाव र मानव अधिकार हुन्छ, त्यसलाई प्रक्रिया अनुसार चाहिँ सिबिआई अथवा त्रुटि भयो।
प्रक्रियागत भएन, त्रुटि भयो।
जस्तो म भन्छु, नेपाल सरकारको वरिष्ठ चिकित्सक छन्, दशौँ तहको चिकित्सक छन्, उनलाई एउटा शिविर सञ्चालन गरिरहेको ठाउँमा पुलिसले समातेर लिएर गयो। त्यो चिकित्सकलाई सिबिआईले स्वास्थ्य मन्त्रालयलाई चिठी लेखेर, स्वास्थ्य मन्त्रालयले डिजीलाई चिठी लेखेर, डिजीले सम्बन्धित हस्पिटलमा चिठी लेखेर ल तपाईँको डाक्टर चाहिँ 7 दिनभित्र सिबिआईमा सोधपुछको लागि जानुहोस् भन्यो भने ऊ त आइहाल्छ नि, आउनुपर्छ।
होइन डाक्टर साहब, तपाईँले अघि भन्नुभयो नि यो प्रक्रियाको कुरा म पछि आउँला। जस्तै यी डाक्टरहरू चाहिँ प्रमाणपत्रमा नक्कली पर्यो होइन, के रहेछ खास चाहिँ?
हजुर
यत्रो लगानी गरेर पढेका डाक्टरहरू एकाएक यसरी समातिँदाखेरि लगानी त डुब्यो डुब्यो, इज्जत प्रतिष्ठामा पनि अलिकता भए पनि धब्बा त लाग्यो नि, समस्या त छ नि।
हजुर।
के रहेछ, तपाईँले के देख्नु भएको छ?
अब मलाई चाहिँ के लाग्छ भने मैले जाने बुझेअनुसार यिनीहरूले एमबिबिएस, एमडी, एमएस, मास्टर डिग्री सबै क्लियर कट पढेकै भए हो। यसमा हामी चारवटा समूह दोषी छौँ जस्तो लाग्छ। एउटा स्वयं चिकित्सक पढ्न जाने साथीभाइले पनि मेरो यो लेभलभन्दा मैले क्रस गर्नुहुन्न भनेर उसले आफ्नो लक्ष्मण रेखा पत्ता लगाउनु पर्थ्यो। दोस्रो, शिक्षा मन्त्रालयले जसले लेटर नो अब्जेक्सन लेटर दिन्छ त्यसले किन दियो? त्यसले पनि त त्यो एउटा सरकारको निकाय हो, त्यसले एउटा नो अब्जेक्सन लेटर दिनु पर्दाखेरि उसका डिटेलमा अध्ययन नगरिकन दिनु त्यो शिक्षा मन्त्रालयको पनि त्यति दोष छ। त्यसै गरी council letter of eligible letter जो काउन्सिलले दिइराखेको छ, नेपाल मेडिकल काउन्सिलले पढ्न जान त योग्य भइस।
नेपाल मेडिकल काउन्सिल
एउटा काउन्सिल भने अर्धन्यायिक इकाइ हो, नेपाल सरकारले स्थापना गरेको, कानुनबाट सञ्चालित गरेको संस्था हो। त्यो संस्थाले इलिजिबल लेटर दिइसकेपछि त्यो त कानुनी वैधता हुन्छ नि। त्यसकारण हामी चारवटाको सम्मिश्रणको यो दोष हो। त्यसकारण हो पक्कै काहीँ कमी कमजोरी र नक्कली सर्टिफिकेट छ, नक्कली विषयवस्तु छ भने नेपाली जनतालाई स्वास्थ्य सेवा दिने जस्तो संवेदनशील क्षेत्रमा यस्ता कामबाट त्यस्ता व्यक्तिहरूलाई कारबाहीको भागीदार हुन्छन्। तर अब कहाँबाट सुरु गर्ने भन्ने हो के त? सिबिआईले शिक्षा मन्त्रालयमा नो अब्जेक्सन लेटर दिने शाखा अधिकृतलाई समात्नु पर्छ कि पर्दैन? किनभने उसले त अनुमति दिएको हो नि, नो अब्जेक्सन लेटर नपाइकन त उसले विदेशमा गएर पढ्न पाउँदैन नि। त्यस्तै काउन्सिलमा इलिजिबल लेटर नलिकन चाइनाको अथवा कुनै देशको मेडिकल कलेजले एडमिसन लिँदैन नि। भन्दाखेरि दोषी को को त? यी सबै चिज सबै क्षेत्रलाई समेटेर लिएर एउटा गहन अध्ययन गर्नुपर्छ र स्वास्थ्य क्षेत्रमा क्लियर गर्नुपर्छ, विकृति र विसङ्गति हटाउनुपर्छ। तर तपाईँले अघि भने जस्तो चिकित्सक क्षेत्रलाई ठुलो धब्बा लाग्यो र जुन भन्नुभयो नि हो, मलाई पनि के लाग्छ भने चन्द्रमामा ग्रहण लाग्छ नि, त चन्द्रमा त शुद्ध चरित्र पारदर्शी छन् नि, त्यो वर्षको एकचोटि धब्बा लाग्ने कालो धब्बा ग्रहण कहिलेकाहीँ लाग्छ र यो सबैलाई ग्रहण लाग्यो भने समस्त रूपमा एउटाले एउटै बास्केटमा हालेर चिकित्सक पेसा चाहिँ यति क्या कालाको क्या चिकित्सक नक्कली चिकित्सक रहेछन् भनेर हामीले जुन प्रचारबाजी तपाईँको मिडिया म जस्ता साथी पत्रकारमा दिएको छ, यसलाई चाहिँ हामीले संवेदनशील रूपले प्रस्तुत हुनुपर्छ।
ग्रहण लागेको मिडियाले,
किनभने
म यहीँनिर संवेदनशील भएरै तपाईँलाई यो प्रश्न सोध्दैछु। अघि भने मैले भगवानको रूप, मरेकालाई बिउताउने भगवान भनेर पूजा गर्छन् बिरामीहरूले, होइन?
हजुर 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 हो हो हो
त्यो सेवा चिकित्सकले दिन्छ, दिइराखेको पनि छ।
हो हजुर
अघि तपाईँले ग्रहण लाग्यो त्यो आफ्नो ठाउँमा होला, तर यही ग्रहण यस्तो संवेदनशील क्षेत्रमा ग्रहण लागिसकेपछि यसले समाजमा कस्तो खालको प्रभाव पार्छ?
हो।
यसलाई हामी चिकित्सकहरू अहिले सबभन्दा चिन्तित मुडमा केमा छौँ भने नेपाल चिकित्सक सङ्घ लगायत म जस्ता पूर्व चिकित्सक सङ्घका अध्यक्षका हाम्रा सिनियर भाइ साथीहरू र अहिले चिकित्सकहरू जुन किसिमको अहिले बजारमा आयो, जुन किसिमको परिस्थिति सिर्जना भयो, त्यसले निसन्देह रूपले जनतामा नै भयभीत अवस्था सिर्जना गर्यो। स्वयं हामी चिकित्सकहरूमा पनि एउटा के अवस्था सिर्जना भएको छ भने हामी कहाँबाट यो समस्यालाई समाधान गर्ने भन्ने अवस्थामा आयौँ। हो, यसलाई हामी सबैले, सबै पक्षले, म नेपाल सरकारको जिम्मेवार निकायलाई के अनुरोध गर्न चाहन्छु भने हामी यो देशका नागरिक हौँ, होला एक दुईजना भाग्लान्, यो देशमै तपाईँले मैले देख्दा देख्दै सर्वोच्च अदालतले होइन यो त हत्यारा हो, यसले ज्यान मारेकै हो, यसलाई अदालतमा जन्म गरिदिनुपर्छ भन्ने मान्छे नै यही सडकमा हिँडेको तपाईँलाई मलाई थाहा छ भने एउटा चिकित्सकलाई ह्यान्डल गर्दा हो, यदि कानुनले ऊ प्रुफ भइसकेपछि ऊ दोषी नै हो, ऊ क्रिमिनल नै हो, त्यसलाई हामी केही भन्नु छैन। हामी नेपाल सरकारको कानुन नीतिअनुसार हामी काम गर्नलाई सरकारलाई अपिल गर्छौँ, तर इन्भेस्टिगेसन गर्ने सिलसिलामा चाहिँ अलिकति संवेदनशील हुनुपर्छ नेपाल सरकार अथवा सम्बन्धित निकाय भनेर म भन्छु।
तपाईँले त्यो भनिरहँदाखेरि देशका चर्चित अस्पतालमै त्यस्ता खालका डाक्टरहरू फेला परे
हजुर हजुर
होइन, काठमाडौँमा विभिन्न जिल्लामा 13 जिल्लामा जुन इन्भेस्टिगेसन भएको थियो त्यसमा यो त खेलवाडै होइन र?
हजुर। खेलबाटै अब खेल यसो भनौँ न, ठिकै छ तपाईँले भने जस्तो खेलबाटै नभनौँ। अब एउटा चिकित्सक पास गरेर आएको सर्टिफिकेट के काउन्सिलले लाइसेन्सिङ एक्जाममा पास गरेको व्यक्तिलाई चिकित्सक होइन भनेर भन्ने अधिकार कसैलाई पनि छैन, यो हुँदैन पनि, किनभने हाम्रो कानुनले त्यही प्रावधान राखेको छ। अब मैले अघि भने नि, काहीँ कमी कमजोरी एक दुईजना चिकित्सकलाई लिएर तपाईँले समस्त चिकित्सक पेसालाई चाहिँ
होइन, लाइसेन्समा पनि अर्को मान्छे प्रयोग गरेर लाइसेन्स निकाल्ने प्रवृत्ति,
हो, त्यो भयो त इन्भेस्टिगेसन भयो नि, इन्भेस्टिगेसन भयो भने फाइन्ड आउट भयो। त्यस्ता डाक्टरहरू अहिले 3टा जेलमा परेका छन्, तिनको विषयमा नेपाल चिकित्सक सङ्घले कुनै आवाज उठाएको छ त छैन नि, दोषीलाई त कारवाही गर्नुपर्छ भनिरहेको छ नि। तर दोषी पत्ता लगाउनुभन्दा अगाडि नै सम्बन्धित डाक्टरलाई चाहिँ होइन यो त साँच्चीकै क्रिमिनलै हो भन्ने जुन हाबो क्रिएट गरेको छ त्यो चाहिँ नगर भन्ने जस्तो हो। मैले नेपालको शान्ति सुरक्षाको विषयमा थाहा भएको चिज मैले बोल्नुहुन्छ हुँदैन नि, किनभने यो राष्ट्रको अत्यन्त संवेदनशील क्षेत्र हो नि। त्यस्तै चिकित्सक पेसाभित्र नै अत्यन्त संवेदनशील छ नि। मेरो आमा उपचार गर्नुपर्छ, स्वयं इन्भेस्टिगेसन गर्ने व्यक्तिको आमाको उपचार गर्नु पर्ला। हामी सबै त सबै चिजलाई एउटै बास्केटमा हालेर मूल्याङ्कन गर्ने हो भने केही पनि चिज अगाडि बढ्न सक्दैन। त्यस कारण अलिकति संवेदनशील हुनुपर्छ। चिकित्सकहरू नक्कली हुन सक्छन् र होलान्, त्यो कहिले नक्कली प्रमाणित हुन्छन् जब उनीहरूको प्रमाणित हुन्छ, अदालतले फैसला गर्छ, त्यसपछि मात्रै हुन्छन्।
तर अहिलेसम्म होइन, आरोप मात्रै हो।
त्यो होइन, आरोप मात्रै हो। त्यस कारण त्यो आरोपलाई हामीले ठुलो हाबो क्रिएट गरेर जनमानसमै सम्पूर्ण चिकित्सकै 18,000 चिकित्सक चाहिँ नक्कली सर्टिफिकेट धारी अहिले के मानसिकता छ, के डाक्टर कहाँ जाने सब नक्कली गर्छन् भन्ने मानसिकता जुन सृजना गर्न खोजेको छ नि त्यो चाहिँ बन्द गर्नुपर्छ। यदि त्यस्तो गरेन भने यहाँ धेरै असल मान्छेहरू, यसै त यो देशमा धेरै असल मान्छेहरूको पलायन दिन प्रतिदिन भइरहेछन्, असल चिकित्सकहरू यो देशमा छाडिरहेछन्। यस्तै किसिमको हावा क्रिएट गर्ने भने धेरै मान्छे पलायन हुन्छ। धेरै क्षेत्रमा, चिकित्सक क्षेत्रमा मात्रै होइन, इन्जिनियरिङ क्षेत्रमा मात्रै होइन, बाहेका वकिलको क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा केही न केही कमी।
होइन, पलायन त कसरी हुने र डाक्टर साहब? म सही छु भने म किन जान्छु र आफ्नो देश छोडेर?
जुन किसिमको प्रक्रिया अपनाएका छन् नि सरकारले, अहिले तपाईँ भन्नुहोस्, मलाई के लाग्छ भने ओहो यत्रो दुःख गर्यो मेडिकल सेक्टरमा, 37 वर्ष मेडिकल पेसामा नेपाली जनतालाई सेवा दियो, आजसम्म कुनै दोष आएको थिएन। आज बाटामा भेट्दाखेरि ए नक्कली डाक्टर भने जुन किसिमको अफवाह फैलाइएको छ नि, यो हामीले जानी या नजानी विभिन्न केन्द्रबाट, मलाई त कहिलेकाहीँ के लाग्छ भने 62-63 जनआन्दोलनपछि देशमा बौद्धिक क्षेत्रलाई आक्रमण गर्न धेरै तर्फबाट सुरु भयो। अदालत ड्यामेज गरियो, अदालतमा शक्ति पृथककरण, सेपरेसन अफ पावर।
होइन, त्यतातिर नजाउँ। एउटा कुरा, स्वास्थ्य क्षेत्रमा यो व्यापारीकरणको प्रभावले गर्दाखेरि यो स्थिति सिर्जना भयो भन्दाखेरि सजिलो छ?
अब त स्वाभाविक रूपले म यसलाई कहाँनिर जान्छु भने 48 सालपछि हामी जुन उदारीकरणको नीति अपनायौँ, उदारीकरणको नीति अपनाउँदा सर्टेन चिजहरूमा उदारीकरण लागू हुनु पर्थ्यो होला। शिक्षा स्वास्थ्य जस्तो अत्यन्त संवेदनशील क्षेत्रमा राज्यले स्ट्रिक्टली मोनिटरिङ गर्नु पर्थ्यो। उदारीकरणलाई प्राइभेटाइजेसन गर्दा गर्दै पनि हामीले यस्तो खुला लगाम छाडेको साँडे जस्तो छोडिदियौँ, त्यसले काहीँ न काहीँ कमी कमजोर भयो होला है। त्यसलाई राज्यले त्यसो भए हामी नेपाल चिकित्सक सङ्घले मेडिकल कलेज दिँदाखेरि पनि कमसेकम क्षेत्रको आधारमा, पपुलेसनको आधारमा काठमाडौँमा नो मोर मेडिकल कलेज, अब बाहिर मेडिकल कलेजहरू जानुपर्छ भने हामीले वैज्ञानिक ढङ्गले मेडिकल कलेजहरू स्वीकृति दिनुपर्छ भन्नाको कारण त्यही हो। अलिकति प्राइभेटाइजेसनको नाममा पनि केही यस्ता किसिमका भयो होलान्, तर त्यो सबै चिजलाई एकै ठाउँमा समेट्न चाहिँ हुँदैन, एउटै दाग लगाउनु हुँदैन।
पैसा तिरिन्छ बिरामीले, सेवा लिनको लागि पैसा तिर्छ, तर गुणस्तरीय सेवा पाउँदैन।
हजुर हजुर हजुर,
स्वास्थ्यको क्षेत्रको कुरा गर्दैछु म। तपाईँ चिकित्सक सङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, निरन्तर रूपमा काम गरिराख्नु भएको छ चिकित्सा क्षेत्रमा। यस्तो खालको यो यावत विकृतिहरू हटाउनको लागि चिकित्सकको पक्षबाट, राज्यको पक्षबाट के हुनुपर्छ?
तपाईँले भने शब्दसँग म असहमत छु। 99% मान्छेले सेवा पाएछन् यो देशमा। तपाईँलाई इक्जाम्पल दिन्छु, 2072 सालको भूकम्पपछि
सेवा त पाएका छन्, तर गुणस्तरीय पाएका छन् या छैनन् भन्ने कुरा।
पढ्नुहोस्, म तपाईँलाई भन्दैछु, 72 सालको भूकम्पपछि राज्यले अहिलेसम्म एउटा घर बनाउन सकेको छैन एउटा जनताको, 2 लाख दिन सकेको छैन राज्यले जनताको। तर यही देशका चिकित्सक हुन्। 2072 साल वैशाख 12 गतेको भूकम्पपछि स्वास्थ्य क्षेत्रमा जुन किसिमले यिनीहरूले सेवा दिए त्यो अतुलनीय थियो। WHO even संसारको सबै मेडिकल एसोसिएसन र मेडिकल सेक्टरले के भने नेपालको चिकित्सक योग्य छन् भनेर then and there 7 दिनभित्र, एक हप्ताभित्र सम्पूर्ण क्याजुअलिटी म्यानेज गर्ने त नेपाल चिकित्सकै हो नि। त्यस कारण तपाईँले क्वालिटी सेवा दिएनन् भनेर तपाईँले भन्नु सक्नुहुन्न, भन्नु हुँदैन, त्यो तपाईँले हामीप्रति अन्याय गरे हुन्छ। जहाँसम्म केही लिमिट र केही सीमित व्यक्तिहरूबाट नेपाली जनताले स्वास्थ्य सेवा पाउनलाई जुन उनीहरूले चाहना अनुसार त्यो राज्यको कमजोर हो भन्छु मैले। के म चिकित्सा सङ्घको अध्यक्ष महासचिव हुँदा नि राज्यलाई के भने भने राज्यको तर्फबाट स्ट्रङली 4-5वटा 6वटा क्षेत्रमा राज्यले सुविधा दिने गरी सरकारी अस्पतालहरू क्वालिटी सर्भिस दिने गरी म्यानेजमेन्ट गर्नु पर्यो, त्यो राज्यको दायित्व हो। वीर हस्पिटललाई सेन्ट्रल अफ एक्सिलेन्सी बनाउने हो कि प्रसुति गृहलाई central of excellency maternity hospital बनाउने हो कि कान्ति बाल अस्पताल त्यो बनाउने हो कि, त्यो त राज्यको दायित्व हो नि। त्यस कारण राज्यलाई चाहिँ केही पनि नभन्ने, चिकित्सकलाई ल भन्नुहोस् मलाई के चिकित्सकले भैँचालोको बेलामा सेवा दिएको कुरो तपाईँ बिर्सिनुहुन्छ?
त्यो सेवालाई राखौँ। मैले यहाँनिर सोधेको छु कि व्यापारीकरण यस मानेमा भनेको छु कि यो चिकित्सक यहाँ काम गरेको छ, अर्को क्लिनिकमा पनि काम गरेको छ, यसमा पनि काम गरेको छ, किनभने त्यो हानथापले गर्दाखेरि त्यसले गर्दाखेरि यो बढी आउने रहेछ भनेर त्यसमा चाहिँ यो जुन नक्कली प्रमाणपत्र आयो नि, म यहाँनिर जोड्न खोजेको छु। त्यसले गर्दाखेरि चाहिँ मेरो पर्सेन्ट कम आए पनि म डक्टर पढ्छु भनेर त्यो किसिमले चाहिँ गर्दाखेरि यो स्थिति आएको हो कि?
अब यसलाई यसरी भन्नु न, प्राइभेट सेक्टरमा जाने डाक्टरहरूले प्राइभेट सेक्टरमा क्लिनिक सरकारले के गर्नु पर्यो भने हामीले सरकारलाई अनुरोध गरेको हो, इन्डियामा नै त्यो चलन छ, संसारको धेरै देशमा नेपाल सरकारको कुनै पनि संस्थामा काम गरेका चिकित्सकहरूलाई प्राइभेट प्र्याक्टिस गर्न नदिने निर्णय गर। एउटा चिकित्सक पढेको चिकित्सकको क्वालिटी हेरेर त्यसलाई इन्सेन्टिभ दियो। एउटा मेडिकल अफिसरले इन्डियामा 60,000 खान्छ भने एउटा कमसेकम एउटा चिकित्सक भएर बाँच्नको लागि केही मिनिमम स्ट्यान्डर्ड त मेन्टेन गरेन। गर्न चाहिँ सरकार केही पनि नगर्ने अनि चिकित्सकलाई मात्रै दोष दिए हुन्छ एक। दोस्रो चिज तपाईँले अघि भन्नुभयो एउटा चिकित्सक एक ठाउँमा जान्छ अर्को ठाउँमा जान्छ भन्नुहुन्छ, स्वाभाविक हो। एउटा पेसाकर्मी, मलाई अहिले म चिकित्सक पनि छु, तपाईँको अगाडि म बाहिर गएर गाडी चढेर गएँ एउटा घरमा, डाक्टर साहब मेरो यो बिरामी चाहिँ हेरिदिनुहोस् भने म बिरामी हेर्छु, उसले मलाई 1000 दियो भने खल्तीमा हाल्छु, यो त मेरो पेसाको हो। त्यसकारण तपाईँले के अब्जेक्सन गर्न पाउनुहुन्न भने एउटा चिकित्सकले दुई ठाउँमा काम गर्यो भनेर अब्जेक्सन गर्न पाउनुहुन्न। के तपाईँ एउटा राम्रो आर्टिकल कान्तिपुरमा छापेर तपाईँ एक्स्ट्रा इन्कम गर्न सक्नुहुन्न? त्यो त क्षमताको कुरो हो, त्यो क्षमतालाई त हामीले प्रश्रय दिनुपर्छ हो स्वाभाविक रूपले। त्यसै काम गर्दा क्वालिटी सर्भिस चाहिँ सबै चिकित्सकले दिनुपर्छ, पेसाकर्मीले दिनुपर्छ। हाम्रो काहीँ त्यस्ता कमी कमजोर छ भने त्यसलाई मोनिटरिङ गर्ने एजेन्सी स्ट्रङ हुनुपर्छ। त्यही हो मेरो भनाइ।
तपाईँले उठाएको मागका बारेमा अहिले बल्ल अनुसन्धान भइरहेछ, धेरै पक्राउ परे होइन? त्यो बेला तपाईँ चिकित्सक सङ्घको अध्यक्ष हुँदाखेरि ए धेरै नक्कली डाक्टरहरू भए भनेर। अब यो प्रक्रिया अझै पनि लम्बिँदैछ, डाक्टरहरू अझै पनि पक्राउ पर्दैछन्, यो हामी निमिट्यान नै पार्छौँ भनेर सिआइबीले भनेको अवस्था छ।
हजुर, हजुर,
अब के हुन्छ त चिकित्सक?
होइन ठिक छ, उहाँलाई हामी स्वागत गर्छौँ सिबिआईका साथीहरूलाई। उहाँले राज्यमा एउटा चिकित्सक क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा एउटा पारदर्शिता देखाउन खोज्नुभयो, एउटा कालो कोटभित्र अथवा विकृतिलाई अन्त्य गर्न खोज्नुभयो, त्यसलाई हामी स्वागत गर्छौँ। चिकित्सकको नाताले, पूर्व चिकित्सक सङ्घको अध्यक्षको नाताले उहाँलाई म के सल्लाह दिन चाहन्छु भने उहाँ पनि मैले जस्तो एउटा व्यक्तित्व हुनुहुन्छ, समाजका प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, सिआइबीको चिफ भनेपछि उहाँले एउटा प्रक्रिया चाहिँ अनुसरण गर्नुहोस्। तपाईँले डकैती शैलीमा चिकित्सकलाई अपहरण गरेर लिन जानुहोस्। हामी चिकित्सकसँग तयार छौँ, तपाईँको को को डाक्टर हो, कुन कुन दिन उपस्थिति गराइदिनुपर्छ, ल चिकित्सकसँगलाई चिठी ल्याउनुहोस्, हामी लाइन लगाएर उपस्थिति गराइदिन्छौँ। तर म इक्जाम्पल दिन्छु, ट्रमा सेन्टरमा राति 11 बजी काम गरिरहेको डाक्टरलाई अपहरण गरेर लिएर जाँदाखेरि अथवा लिएर जाँदाखेरि, अपहरण भन्नु लिएर नभनौँ, लिएर जाँदाखेरि अब बाँकी ड्युटी कसले गर्ने?
त्यसलाई अपहरण शब्द नभनौँ,
बाँकी ड्युटीमा आएका जनताले स्वास्थ्य सेवा नपाएर मृत्यु भयो भने त्यसको जिम्मेवार को? त्यो चिकित्सक कि हो क्या जसले समातेर लिएर जाने प्रहरी कि त्यहाँको चिफ? त्यस कारण यदि उहाँले चाहेको भए, उहाँले चाहनै पर्छ त्यही हो प्रक्रिया। ट्रमाको सेन्टरको चिफलाई तपाईँको फलानु डाक्टर हाम्रो छानबिनको दायरामा छन्, तपाईँले 24 घन्टाभित्र 72 घन्टाभित्र उपस्थित गराउनुहोस्, अन्यथा हामी आफ्नो बल प्रयोग गर्न सक्नेछौँ भन्यो हो भने त हामीलाई पनि चित्तबुद्धि, स्वयं इन्भेस्टिगेसन गर्ने साथीलाई पनि चित्तबुद्धि होला।
उपस्थित गराइदिनु भयो, यहाँनिर मात्रै अब्जेक्सन हो।
हो, हाम्रो अब्जेक्सन यहाँनिर हो
खैर, अन्त्यमा चिकित्सक पेसामै हुनुहुन्छ है,
छु।
के छ प्लान?
अब म पेसा चिकित्सक रिटायर बट नेभर टायर्ड भन्छन् है। र यो पेसामा एउटा चार्मिङ के छ भने जनतालाई सेवा गर्न पाइन्छ, गाउँ गाउँमा जान पाइन्छ, झोलामा औषध लिएर। अहिलेसम्म नक्कली होइन भन्ने मलाई इन्भेस्टिगेसन मलाई चिठी आएको छैन है। अब मैले पनि त्यही भनौँ, म पनि कतै शङ्काको हेराइमा छु कि है, सेवा गर्न पाइन्छ। यो पेसालाई चाहिँ म सितिमिति छाड्दिनँ। तथापि म अहिले प्रजातान्त्रिक विचार समाज भन्ने एउटा लोकतन्त्रको थिङ्क ट्याङ्कको रूपमा रहेको संस्थाको अध्यक्ष छु। पर्सि यही असार 10 गते यसको महाधिवेशन छु, त्यही तयारीमा म लागिरहेको छु।
हस् त, धन्यवाद छ आइदिनु भयो डाक्टर साहब।
हस्, धन्यवाद तपाईँले मलाई समय दिनुभएकोमा।
उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसी। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।